उहाँहरूसँग बसेर यसै विषयमा मात्रै, अन्य विषयमा होइन, यही खानेपानीको विषयमा मात्रै छलफल गरेर यो समस्या समाधान गर्ने भन्ने यो धरानमा
कहाँ कहाँ गर्नु परेको छ धरानमा? भोलि कति बजी हुन्छ?
भोलिदेखि सुरु गर्ने, उहाँको पहल भोलिदेखि हुन्छ, एक्सर्साइज भोलिदेखि हुन्छ, कहिले बस्न सकिन्छ त्यस पछाडि भोलिदेखि पहल सुरु गरेर अब चाँडैभन्दा चाँडो भन्ने कुरा भएको छ।
हजुर, आज चाहिँ खास के हो दाइ भित्र चाहिँ?
आज त्यही मात्रै। अब उहाँहरूले अस्ति 4 बुँदा गर्दै हुनुहुन्थ्यो, आज 12 बुँदाको ड्राफ्ट गर्नुभएको छ।
हजुर,
त्यसमा धेरै कुराहरू आए अनि अन्तिममा अब नेचर अलिकति राजनीतिक गन्ध पनि हो कि भन्ने पनि कुरा उठ्यो होइन।
मोबाइल लिएर
यो हिसाबले अब राजनीतिक ढङ्गबाटै यसलाई समाधान, समस्याको समाधान गरेर जाउँ त भन्ने कुरा भयो होइन।
एकछिन पढिदिनु न ल, म मोबाइल लिएर आइहाल्छु।
अब यसमा भोलि अब जिल्ला समन्वय समितिका अध्यक्ष राजन मेहताले भोलिदेखि पहल गर्नुहुन्छ धरानका कार्यपालिकासँग सम्बन्धित सदस्यहरूलाई, अनि उहाँहरूसँग यही स्पेसल यही विषयमा मात्रै, खानेपानीसँग सम्बन्धित विषयमा मात्रै अन्तर्नगरपालिका एउटा समन्वय गर्ने, कसरी गर्ने, कसरी जाने, सहजता कसरी ल्याउने भन्ने कुरालाई मात्रै छुट्टै बस्ने भन्ने कुरा भएको छ। उहाँको पहलमा भोलिदेखि कति दिनभित्रमा हुन्छ, चाँडोभन्दा चाँडो भन्ने कुरा भएको छ, यही दिन भन्ने भएको छ।
हलो चाहिँ किन अड्क्यो दाइ?
हलो त त्यही दुई चारवटा पूर्व जुन बुँदाहरू छन् ती बुँदाहरू अलिकति हामीलाई अब भनौँ न नगर विशेष गरी धरान उपमहानगरपालिकाले संस्थागत यहाँ निर्णय दिनुपर्ने भन्ने कुरा आयो। संस्थागत निर्णय भनेको हामीले कुरा राख्यौँ, मेयर धरान उपमहानगरपालिकाको मेयर भनिसकेपछि संस्था उहाँ नै हो, उहाँले गरेको निर्णय हुनुपर्छ भन्ने हामीले कुरा राख्यौँ,
उहाँहरूले चाहिँ कार्यपालिका बैठकै बस्नुपर्छ भन्ने
बस्नुपर्छ भन्ने कुरा आयो। अनि त्यसैमा अब समन्वय समितिसँग समन्वय समितिको अध्यक्षले पहल गरेर उहाँको पहल कदमीबाट
जस्तै कि कार्यपालिका बैठक त पहिला पनि बसेर यो निर्णय चाहिँ मेयर साहबले नै गर्ने भन्ने निर्णय
भएको छ,
त्यो कुरो गर्दा
भइसकेको छ, फेरि किन बस्नुपर्छ भन्ने कुरा आयो?
भइसकेको होइन। त्यो अब के छ भोलि अब त्यो कुरा पनि उठ्ला होइन। अब त्यो निर्णय कार्यपालिका माघ 14 गते होला सायद, त्यो किन मलाई ऊ आएन, तर भएन।
हो।
तर नगर प्रमुख भनेको खानेपानी बोर्डको पनि अध्यक्ष पदेन सदस्य भइसकेको कारणले उहाँले नै सम्पूर्ण खानेपानीसँग सम्बन्धित विषयमा चाहिँ नगर प्रमुखले जिम्मा लिने, उहाँले नै गर्ने भन्ने कुरा उहाँलाई अख्तियारी भइसकेको कुरा हो, निर्णय भइसकेको कुरा हो। त्यो नै वास्तवमा हामीले भोलि गएर जिल्ला समन्वय समितिले मागेको खण्डमा नगरपालिकाबाट पठाउने, यहाँ नपठाउने उहाँ पठाउने भन्नेसम्म कुरा भएको छ है।
धन्यवाद।
गराउने हाम्रो चाहिँ जीविसा जिल्ला समन्वय समितिका प्रमुखले, त्यस पछाडि फेरि बस्ने।
यो चाहिँ अलिकति खानेपानीको विषय चाहिँ के राजनीतिक मुद्दा पो बन्न आँट्यो कि क्या?
राजनीतिक मुद्दा बनाउनु हुँदैन, यो खानेपानी मुद्दा जनताको मुद्दा हो, त्यसरी हल गर्दै जानुपर्छ भन्ने छलफल चलिरहेको छ।
हजुर,
अब जिल्ला समन्वय समितिको प्रमुखले यसलाई अब भोलिदेखि लाग्नुहुन्छ, भोलि धरान आउनुहुन्छ अरे, के भन्नुभएको छ? धन्यवाद। ल।
छलफल भयो,
मात्रै।
छलफल भइरहेको छ, छलफल हुनु जरुरी छ।
पानी छ कि छैन? एउटा पानी बहिनी, यहाँ खुट्टा टेक्छ अझै अलि। ल भयो भयो सर।
के भयो साथीहरू, कता?
भयो।